नमस्ते सबैजनालाई, फेरि पनि म अशोक रावल तपाईहरुमाझ उपस्थित भइसकेको छु। कृपया मेरो युट्युब च्यानललाई तपाईले अहिलेसम्म जति माया गर्नुभएको छ फेरि पनि त्यति धेरै माया गर्नुहोला भन्ने आशा गर्दछु र त्यति धेरै नै माया साथ सपोर्ट गरिदिनु होला। तपाईहरुलाई अझै पनि राम्रा राम्रा भिडियोहरू तपाईहरुमाझ पस्कने नै छु। आज चाहिँ मुख्य एउटा हाम्रा कलाकार दाईसँग भेटघाट गर्दैछौँ। उहाँको नाम चाहिँ अमर बिके। उहाँसँग केही छोटो कुराकानी। नमस्ते अमर दाई।
नमस्ते।
तपाई चाहिँ पहिलो नेपाल आइडल सिजन 1 मा चाहिँ जानुभएको थियो, नेपालगञ्जबाट सिलेक्ट हुनुभएको थियो।
हजुर, गएको थिएँ।
तपाई अब नेपालगञ्जबाट सिलेक्ट भएर तपाई चाहिँ अब उहाँ I mean Butwal Kathmandu चाहिँ किन जानु भएन?
Kathmandu.
तपाईमा केही समस्या थियो र?
त्यति बेला मेरो ठ्याक्कै प्लस 2 को इक्जाम थियो, अनि ठ्याक्क उता अडिसन भइसकेपछि उता बोलाउने टाइममा चाहिँ अनि मेरो इक्जाम परेको हुनाले अब रिस्क लिन मन लागेन मलाई, त्यसैले त्यसरी गएन। अब योचोटि हुँदैछ, हेरौँ के हुन्छ।
हुन त लाइफमा सबैभन्दा ठुलो भनेको पढाइ हो। आफूले पहिलो प्राथमिकता भनेको पढाइलाई नै दिनुपर्छ र तपाईले एकचोटि मौका जाँदैमा अर्कोचोटि कुरेर बस्नुपर्छ। प्रतीक्षाको फल मिठो हुन्छ भने चाहिँ तपाईले आफूमाथि भएको प्रतिभालाई पहिलो सिजनमा देखाउन सक्नु भएन। अझै पनि सिजन 3 आउन लागिसकेको छ। त्यसको लागि कतिको तयारी गर्नुभएको छ तपाईले?
हजुर, म्युजिक त अब मेरो प्यासन नै हो। अब पढाइ सँगसँगै म्युजिकलाई मैले लिइरहेको हुन्छु। अब पढाइ एक ठाउँमा साथसाथै म्युजिकलाई पनि मैले अगाडि बढाइरहेको छु। हेरौँ, अब तयारी पनि गरेकै छु, अब यो सिजनको लागि के हुन्छ।
हाम्रा दर्शकहरूलाई केही मिठो मिठो स्वरमा गाना गाएर सुनाइदिन सक्नुहुन्छ?
र के हुन्छ, एउटा सानो गाएर सुनाइदिन सक्छु। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि भनी बिउझियो आधा रातमा, हात समाई सिकायो हिँड्न दौडिन, आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पहाड। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला। हस्त धन्यवाद, thank you.
तपाई दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, अब के नै हो र भन्नु त, अब मलाई यसरी नै साथ सपोर्ट गर्दै रहनु होला। अनि मेरो प्रिय भाइ अशोक रावलको युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अनि उहाँले राम्रो राम्रो एकदम रोमाञ्चक भिडियोहरू अपलोड गर्दै हुनुहुन्छ, अनि भिडियोहरूलाई सेयर गरिदिनु होला। त्यही हो।
हस्त धन्यवाद। अब।